हेलो दोस्तों, कैसे हैं आप सब लोग? Welcome और welcome back to my channel. मेरा फुल छ चेहरा। आयो साथीहरू, अल्छी लागेर आयो। अब यो दही लाउनु पर्ने छ, दही होइन दहीको माउ। हेर न कस्तो रुगा लागेको फेरि बेला नसुबेला। यसले कति दिन फुक्नु अब? हे छोडा, अब आगो फुक्नुपर्छ। साफी खाऊ, साफी खाऊ, भुँडी फुट्ने गरी खाऊ। सब तल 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 यहाँ म सबै हगेर हगेर फोहोर गर्छु म। भाग्यको ढल्नामा धर त ठुलो छ। मेरो कान्छी लाग्यो। किन यिनीहरू कुचुर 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 पर्छ। कस्तो राम्रो घाम लड्छ है, झरेर ढप्के लगाउने। म यता जान्छु बुवा, खोलेर राखिदिनु पऱ्यो अलिकति। दसैँ नै लागेछ है, दसैँ नै लाग्दै गर्छ। लुगा पनि धुनुपर्ने छ हौ, कस्तो दिमाग खराब भयो त अल्छी लागेर। अब पहिला लुगा गर्छ नि, अन्त चारो निकालेको थिएन भने फेरि चारो निकाल्छ। त्यत्रो दिइराखेको छ अहिले म ज्यानभन्दा बेसी घाँस थुपारी दिइराखेको छ। ल्याङ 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 गरी बस्छ त अहिलेमा। आज चाहिँ भात पकाउनु पर्ने काम छैन साथीभाइहरू, त्यही भएर बिस्तारै ढुक्कसँगले काम गर्ने आफ्नो। आज खाना खानु मान्छे काकीले बोलाउनु भएको छ, त्यही भएर नो टेन्सन। आज ढुक्क छ आजको दिन। लुगा धुने, सरसफाइ, खाना सब्जी माथि छ। बेला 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 त फुर्सद पाउँछु कि मैले। कस्तो मजाले घाम लाग्दै। मेरो चिया पोखाइदिन्छ होला यिनीहरूले। हात काट्छ है त्यो छुरीले। मेरो छोरा सुत्दै गर्नु न साथीभाइहरू, न शोक न सुर्ता, न पिर न चिन्ता। कहिलेसम्म यसरी मोजले सुत्छ। म चाहिँ चारो अलिअलि खोज्नु जानु पऱ्यो। पानीहरू पिसक्यो। ए मेरो घाँटी खाली भयो, मेरो मालाहरू कहाँ पुगेछ पुगेछ। साथीभाइहरू, तपाईँहरूकोमा चाहिँ यस्तो इस्कुसहरू तरकारी खानुहुन्छ होला। हाम्रो चाहिँ यस्तो झरेको इस्कुसहरू, बाख्रा सुँगुर। आया अलिअलि झरेछ। टिप्दै टिप्दै सुँगुरलाई बाख्रालाई ढुक्कै दिनुपर्छ हाम्रोमा चाहिँ। ल आमा निकै पो झरेको रहेछ आज त इस्कुस। झन्डै एक डोको जति नै भएको छ हौ इस्कुस। झार अलिअलि त मिसाउनु परिहाल्यो। र साथीभाइहरू, झार काट्दैछु म चाहिँ। अब यस्तोमा कता गर्मी छैन, यति बिहानै पानी पर्नुलाई कि किन यति साह्रो गर्मी भएको भएको नि। अब अब त झारहरू पनि सकेछ। सुँगुरले खाने। मोबाइल चार्जमा लाउनु पर्छ। तिमीलाई झापा राम्रो कि यहाँ राम्रो रे? अब झापा जाने कि नजाने? कोसँग बस्छौ त यहाँ? मम्मी त झापा जाने त, तिमी एक्लै बस्छौ? यो लिपोत सकिहाल्नु पर्छ साथीहरू आज। खालको छ हाम्रो स्वाङ त। हाम्रो एलेक्स चाहिँ उठेको छैन फेरि। 8:15 भइसक्यो। हाम्रो त गाउँ घरमा ढुङ्गाको छानो छ। होइन, हाम्रो एलेक्स त कत्रो बेर पो सुत्यो आज त।
अब लुगा फोहोर बनाइस् भने चाहिँ कति चाहिँ कुटे खान्छस् भने नि म।
अब नुहाउनु पर्यो। कसले लान्छ? यो माउली जाँदैन है अब यसो गऱ्यो भने। आज जानुहुने तपाईँहरू कि भोलि?
एकछिन भरे जानुपर्छ होला।
एक टप्पो नै भएछ मासु त। म नुहाइहाल्छु ल पहिला। लु आज त आजभोलि एकदमै मोज हुन्छ कि साथीहरू, खाना नपकाउनु पर्दा झन् मलाई त्यस्तो खुसी लाग्छ, यति मोज लाग्छ। आज चाहिँ नुहाइधुवाइ सरसफाइ लिपपोत सक्यो। अब के चाहिँ अब रुमहरू साफ गर्छु, त्यसपछि सनस्क्रिनहरू लाएर आज त खाना खानु अहिले एकछिनमा मात्र जाने हो। सो हेर्दै गर्ने होला। यो म चाहिँ ठिक परिसकेको माथि जानु। बुता ल, आज सन्तान बाँकी नै छन्, अब हामी जाँदै गरौँ। ओके, किवी खाएर त घाँटी ठिक हुँदैन नि त तिम्रो नि। एलेक्स त कस्तो हिँड्नै मान्दैन हौ। अब भोक पनि लाग्यो कि। गले हौ गले हौ। तिम्रो मामालाई कति बेला जाने कि नजाने?
जाने होला।
भात खानु लाग्यो है, भात खानु चल्दिएको अब लाग्यौँ त हामी त। होइन, साह्रो छिटो खालको पो चुन छ्याप्ने मान्छेहरू रहेछन् त। अनि यो त नि अनि फेरि कहिले लिप्ने जस्तो छ त नि। अनि खाना खा घर गएको है। दसैँको बेला चाहिँ बाटो सफा गर्छन् हौ जे होस्, अरू बेला झर जङ्गल भए पनि होइन।
सुसान आएपछि सुसानलाई माछा पकाउन लानु पर्ने छ अरे।
कसले भनेको?
बोजूले।
सुशान्त तिहारमा पो आउँछ त नि। अनि
तिहारमा लानु अरे।
हो यसो आमामा बाटो त सफा गरेछ, तर लिदिक लिदिक छ जस्तो छ त।
उता।
हिलो दसैँ बोलाएको यो
अरे बाटो।
हाम्रो चाहिँ त मनाउँदैन नि त, त्यही भएर वास्तै हुँदैन। मासु भात खाने बस। त्यही नि लिम्बूको दसैँ त एक दिनको मात्र हुन्छ अरे नि त, टिकाको दिन, त्यसपछि सक्यो।
कता लाग्नुभयो काका?
अब त्यतिकै।
होइन त एलेक्स गल्छु त म पनि। जा दिदीसँग
अर्को चाहिँ अर्को हिरो चाहिँ
आउँदैछ। कान्छी बज्यूले त घर त अझै लिपेछ त, घर त भोलि पो लिप्नुपर्छ त।
आज मार्को दिन हो नि त लिप्ने दिन, टिकाको दिन मार्को दिन क्या हो?
मैले पनि लिपेँ त,
यहाँ त अस्तिको दिन अब भोलिमा खै अरू आमा बाउ सबै बस्यो।
लिप्नु त किन आउँदैछन्? बनाउनु भएको छ त आज त नि।
यसपालि त पकाएको छु
कहिले पकाउनु भयो?
अस्ति निकै दिन भयो छिटो
आमै छिट्टो रहेछ त नि। ए साथ देखाइदिन्छु भन्दा थपक्क आउने। ऊ
फेरि
कान्छा बाजेलाई भनिदिउँ, कान्छा बाजेलाई भनिदिउँ कुट्नु भनेर भनिदिउँ?
अस्ति उसको टुङ्गो त बाजेकोमा मात्रै बस्यो, हामीसँग त पिटिकै
कुट्नु भनिदिउँ बाजेलाई? पानी खेल्नु पाउँछ नि त नि, त्यसो भन्दा त नि ढुक्कै उसले।
राति बेलुका
छाडा आँसु पनि यहाँ आएकै छैन,
नाच्दै आउँदैछ।
चढेको पो त अब।
पर तिम्रो छेउहरू त
बनाउनु थाल्नुभयो कि क्या हो काका?
अब दसैँ गएपछि बनाएको।
यहाँ आऊ चिसो खानु।
आइज आइज, आइज।
ल ल ल ल चिसो।
मारेछ नि त नि। कसले कसले कोक दिन्छु म, कोक लाउ। कोक।
यो त केटा त यस्तै पो गर्छ त आजभोलि त।
अम्मै लु सुहाङहरू बोलाउन
यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, आमाकोमा आऊ, आमाकोमा आऊ, आमाकोमा आऊ।
के उता
ल ल।
कस्तो हिजो ओह्रालो हिँडेकोले होला यो छेपारी पल्टेर। कहाँ हिँडिस् हौ?
अनि दाजुले माथि छोडिराखेको छ नि त रूपा चोकमै।
स्याबास।
ल न म मम्मीलाई देऊ।
लु तिमीहरू पर बसेर
म त कोक नखाने, पानी मात्र खाने आजदेखि।
म कोक खाने, म
लु नखाने।
काको पानी काका
कोक खाने।
ऊ त्यो ऊ मम्मीको थापेर ल्याउँदा यसो हो त्यो।
ए
अर्को चाहिँ छ हौ यहाँ फेरि।
ठुलो दाइ पनि आऊ।
लग्नुमा।
खेताला जानु
चिन्डरे
तिमीहरू साँच्चै त
एलेक्सले त भात खाएको देख्दा त साँच्चै भनेको बेहोस
जाँठो दाँत दुखेर जाँठो
हिउँसिङ त भयो सरन तम्बा हिउँसिङ। आज घरमा त खान्थेन, आज त खाँदैछ त।
दाँत दुख्नु जति साह्रो यार।
दसैँ लागेर।
सकेको खाना के हुन्छ
तल्लोपट्टि त क्या हिजो यता माथिल्लोपट्टि सरेर जाँठो।
टाउको
मैले एकचोटि यही दाँत दुख्दा होइन त पैसा पर्स पनि चोरेर सबै हराएर
खोर्सानी त लगाएन तरकारीमा नानीहरू।
लगाएको छैन।
बिजोग भएको। त्यो खाँदा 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 पनि नभएर त्यो हिँडेको ठाउँमा।
यो देऊ पुग्दैन आज।
म भात मात्रै होइन, अनि उसले दाल र तरकारी।
ए
तर अहिले त्यो मान्छे चिन्दा त्यो
ल
खोइ कस्तो पकायो
माछा त्यो केन्द्रे भन्ने रहेछ कि मेरो पछाडि बस्ने
मिठो छ है।
काकी यसलाई यहाँ थोरै
पानी खाने?
केन्द्रे दुईजना चढेको थियो
स्प्राइट दिनु।
त्यो निकाल, मासु निकाल।
यो पहिला हराएको बेलामा भनेको
ऊ माथि हो उत्तरीमा एउटा केन्द्रे छैन, त्यो जाँठोलाई म जहिले त्यहाँ देख्छु कि
त्यो ठेकेदार हो पहिला उयो खुनेर
ल मासु।
त्यो केन्द्रे यत्रो ठुल्ठुलो त्यो चाहिँ कहाँबाट चढेको तर दुईजना चढेको हो, दुईजना मात्रै कसले झिक्यो मैले पत्तै लाउनु सकिनँ कि।
के हो
हेर्नुहोस् न अब
खै पर्स हराएको बेला
के अब सिधेको के
ए साँच्ची उठ्यो नि उयो माथि मेसुको अचार।
ए हो लु खाइदिउँ अलिकति।
म त अघि सकेँ।
यो
एकछिन भात मुठ्यो त होइन कि
युद्धलाई भन न, त्यसले उ गर्छ।
काकाले उसले लगाएको छ
किनेर
के
के चाहिँ
बोटको सुक्कैवरी काटीवरी अनि तेलसँग मेसुको अचार
के हो के
उ लगाएको जस्तो मुलाको लगाएको जस्तो
बनाएको छ अचार।
तर कहिले काहीँ त बिराम पो बनाउँछ है मेसुले त।
म त लौ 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 भन्दै भन्दै पर रसे जाँदा पो
अस्ति मलाई मार्की लाग्नु खोज्दैछ, फेरि पड्काइदिएको।
नजिकतिर यस्तो गर्दा
उसको बजु आयो भोकाइन होला, तर उसको आमाले भात खाइसकेर मात्रै बज्यो।
उसको बोजू देखेर एकैचोटि हात फालेर गइहाल्यो नि।
होइन बस्यो अहिले रक्सी बसाउनु आयो त को
मासु चाहिँ ल्याउनु बसेर राखेर आएको होला नि। एक दुई चोट्टा मात्रै बोसो होइन है, बोसो त अरूले खान्छ।
अनि बोसो कहाँ छ र? ए अरू त
लु भयो,
कसले खान्छ त्यो शरण युद्धदेखि बिच शरण अनि काका खाँदैन।
तर त अलिक उयो छ
बजु त म त अघि हिजो खाएको नि, ए हिजो राँगाको रहेको थियो कि अब हुन्छ खाएर तताएर फेरि
एकैचोटि रेडिमेड हो यो, रेडिमेड हो सबै लगाएर
हामीले त ऊ मात्र पकायो हिजो त, के अरे
एकताल
गिदी
गिदी जिब्रो।
के पो
खाइवरी आइयो।
सरनले खायो नि हौ मजाले।
मलाई
के मोबाइल त किन कति कति खाएको नि? अस्ति हामीले त्यही राँगा लिएर गाउँमा काटेको बेलामा यहाँ पर ढुङ्गा फुटाउँदै पुङ्खलामा लिएर
चान्सी पनि चापिँदैन
कस्तो भयो तर
तर नाम मिश्र नि
ठुलो छ।
कस्तो बनायो?
मिठो छ।
नुन चाहिँ अलिकति खाउँ त
नुन कम भयो।
अगाडिको चाहिँ
यो पनि लगाएको रहेछ नि त लसुन, लसुनसँग झन् छिट्टो खानुहुन्छ है।
यो त पोहोरको पो त सुक्कैवरी काटेर धोएर गरे।
मिठो छ।
यसको सुकुटी पो मिठो हुँदो रहेछ त।
यो सुकुटी त पारेको त, तर फेरि अचार
होइन त्यो
होइन, यस्तो करेसोमा कोरेर राख्दाखेरि चाहिँ नि त्यो कस्तो मिठो हुँदो रहेछ कि।
होइन, यो सुकुटी भन्दा मैले
धर्महरूमा खाएको
मैले चाहिँ निकालेर चाहिँ नाङ्गोमा सुकाएर चाहिँ अलिक सुकाएर गरेर लगाएको।
पऱ्याङको होइन, मालिङ्गोको चाहिँ बनाएको छ हौ।
त्यही त, त्यो धर्म वृद्धमा धर्महरूमा लिएको थियो।
यहाँनिर पनि लगाइदिएको थिएँ मैले।
मासुसँग खाँदा त बोसोले
एउटा यो तिते करेला थियो, त्यो तिते करेला लगाइदिएको कस्तो हुन्छ भनेर।
तिते करेलाको अचार साह्रै मिठो चाहिँ हुन्छ नि।
मिठो छ।
अलिक खाने किन?
दाल दिनु सोधी सोधी पो छ नि केटाकेटी हो।
आफै झिकेर खानु।
भात त यसरी त खानुपर्छ।
यो देशी
कति धेरै लगाइदिनु भएको फेरि भात।
यहाँ छौ।
नरकुमार त मातेपछि त
कस्तो मिठो पो है साँच्चै भात त।
नरकुमार अलिअलि हाँस्न थाल्यो है भनेपछि मात्यो है भनेर छुट्टिन्छ।
त्यति खोर्सानी लागेर
निउ चाहिँ खोज्दैन।
अघि आइरहेको
निसिक निसिक हाँस्दै।
एउटा त मैले त नमात्नु पर्ने त।
त्यो अलिक खानु
अहिले पहिला त अहिले पो अलिक नखाएर पो उनीहरू त सराङमा एउटा एउटा तोङमा र एक एक बोतल रक्सी एक एक माना पड्काएर आएको। भोलिपल्ट त यहाँ पुखलामा हिँड्दा सबै यसो ठोकिएछ। भोलिपल्ट त आम्बो पनेर म रोमसे तल हिमालय गएको थियौँ। अनि त्यो त्यहाँको गुलियो थियो त्यो आन्टीकोमा, सन्तेरी आन्टीकोमा।
त्यहाँ त अनि ढुङ्गै मात्रै
अनि
खाएपछि त पुग म मिठो नि लड्छ है लड्छ। कहाँ गएको? कुचु कुचु गरेर लडेर फेरि एकछिनमा कुटाइको व्यवस्था दर हुन्छ। हिँड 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 चल तँ बारे। गर्मीमा छिटो आऊ है। यिनीहरू दिदीभाइ चाहिँ यहाँ माथि आउँदैछ। आमा छोरा चाहिँ हामी अगाडि छौँ। आज हाम्रो घर हो यो। टिनहरू पनि पुरानो भएर हेर्नु न। होइन यो बल कसले यहाँ माथि लिएर आयो? तिमीहरूले नै हो। बदमास गरेर सुतेको हेर्नु न साथीभाइहरू। के भन्नु र खै, के भन्नु र खै, धोका दिनेलाई। एकछिन सुत्छ। रक्सी बस्न राख्नु भएको मम्मी? कति बेला जाने अरे? कस्तो मलाई त मासुमा त्यो नुन चर्को भइरहेको पनि त तिर्खा लाग्दै छैन त। अँ खान्छ चाड मासु गनाउँदैछ त, दसैँ नै लागेको हो। सुकाउनु भयो बुवा?
सुकुटी सुकाएको छैन, आमाले राखेको छ।
अँ ए
त्यो अहिले त्यो रक्सी त्यहाँ
पहिला यताको नङ्ग्याउँ होला हौ मकै त होइन, यताको अस्तिको हो नि।
त्यो त
पिराहरू गर्दा गर्दा पुगेको छ पिराहरू। मकै भन्यो मकै, हाम्रो रसियामा त मकै त शरणले पनि हिजो निकै पो ल्यायो। आमाले उगारिदिएर
बाँचेर त्यहाँ बाँच्नु लाग्छ, बाँच्नुले बाँचेर
थुपारिदिएर बाँच्नु त मुस्किल त, बोकेर ल्याउनु त सजिलो नि त।
त्यो बाँचेर ल्यायो भने चारदेखि ल्याउने साला जुत्ता चाहिँ माथि खान्छ तल छोड्यो।
तर मकै चाहिँ यो चोटि रसियामा सानो सानो, साह्रो ठुलो पनि होइन, साह्रो सानो पनि होइन,
अनि रोगले भेटाएर अलिक बाक्लो भयो।
ठिक्क ठिक्क त साह्रो पो फल्यो। योभन्दा कति फलोस् त हौ त्यस्तो मलाई
गोड्दाखेरि भनी भने यत्रो आउँछ, त्यो पैसा लगेर अहिले त्यो मकै बाँच्न आएन रहेछ,
के को आउँछ हौ?
पैसा चलाएर।
त्यो पैसा चलाएको त निकै पो भएन र, अस्ति कहिले पो
वैशाखमै नि म उता जान्छु भनेर खर्च लगेर जान्छु भन्ने कुरा चापट दिएर पठाएको, 1000 रुपियाँ दिएछ, 1000 रुपियाँ रहिरहेको छ।
अहिले त दसैँ लाग्यो होला नि त उनीहरूलाई त।
यो गाउँमा त गर्न सक्दैन, आयुष गर्नु भइहाल्छ कि।
आरिस गर्ने गर्नु हुँदा त काम गरी खानु त सजिलो त, आरिसै नगरी त कहाँ उँभो लाग्ने। हाम्रो दसैँ चाहिँ यस्तै हुन्छ है। कति छिटो पो उठेको यो केटा त।
मलाई यता उलाउनु नदिएर यो अघि उठेर कुदिँदै थियो।
ल निन्द्रा पनि पुगेको थिएन होला नि। होइन यिनीहरू हिँड्नु लागेको। लु दसैँ त यिनीहरूलाई पो लागेछ त नि। अनि खै स्वाङ म मान्छे पनि त ठुलो चित्त छ त नि। अनि हाम्रो एलेक्सलाई नै मस्ती छ, न कोही चाहिन्छ, चकचक गरेछ बसेछ।
यसले त मलाई
तुम्बाको गाडीमा हुँदैन है। खै त चिम्टा ल्याउनु त छोरा, यहाँ आगो लैजाउँ, छिटो ल्याउनु न। अहिले कति साह्रो पनि ढिलो मान्छे हौ खन। अब आगो फुक्नु, अब यस्तो कुटाइ भेट नि छोरा। तैँले कुटाइ त त्यतिकै त खाएको होइन नि। ठुठी अब कहिले आउने मौलीदेखि? मौली नजाऊ, यहीँ बस तिमी। तिमी मौली नजाऊ। अब यस्तो कुटाइ खायो नि। टोपी किन बाङ्गो लगाएको स्वाङले चाहिँ? कसरी बाङ्गो हालिदिएको अरे मम्मीले? दादा त मामाले जानु लाग्नु भएको यहाँ। तिम्रो टोपी होइन त्यो दाजुको टोपी हो। यहाँ छिटो, स्वाङले किचिल्छ अहिले। स्वाङ दादा त उपाधि मामालाई पो जानु लाग्नु भएको त। छि, यहाँ हाल्नुको लागि लिएको। अब भन्दैछु नि, दिमाग त कहाँ ठिक ठाउँमा भएको मान्छे हो र। स्वाङ अब कहिले आउने? कहिले आउने? निन्दै पुगेको छैन जस्तो छ त। खै म टोपी मिलाइदिन्छु। किन टोपी लगाइराख्नु पर्ने बिथाको?
मुख धुइन,
बाई बाई स्वाङ। कट्टु पनि उल्टो लगाएको छ नुमाले त।
मोजा पनि कहाँ राखेको
भित्र राखेको छ सबै फोहोर छ मोजा त।
दिदी भाइलाई नछु अरे, बुद्धि छ उसको।
एलेक्जेन्डर त जाँदैन।
एलेक्स जाउँ, एलेक्स
जाने? जाऊ
उसको ब्रासलेट होइन त्यो। एलेक्स जाउँ, मुख छोपेर हाँसेको। आऊ जाउँ
जाऊ तुमासँग।
जाउँ।
उठेर मलाई पक्रेर नछोडेर
ल यहाँ बाहिर दाजु दिदीहरू त गइहाल्नु भयो, अब एक्लै खेल्दै बस्छ नि। बाजे बोजूसँग बस्दै गर्नु होला, म तल चिसो लिएर आउँछु। हेर न अघि पो बाटो लाग्छ त।
बाटो लाग्छ त
बस्दै गर ल, म हो चिसो लिएर आउँछु। तँलाई अहिले अब चाहिँ तेरो बाबालाई भनिदिन्छु म। ला ह्याप्पी दसैँ एलेक्सलाई। लु बिरामी मात्र होस् न अनि त म कसो गर्छु नि। बिरामी पनि के भन्नु, यहाँदेखि सराङ पुग्दा ठिक भइजान्छ।
लुगा सबै भिजाइस होइन। अब हेर है, तेरो तुम्माको चप्पल धुइदे सफी।
कुटाइ खान्छु कि जस्तो पनि लाग्दैछ।
यो तातो पानी निकालेर राखेको थिएँ भाँडा मान्जी मान्जी
ल अब खेलिसक छिटो लुगा धुनुपर्छ।
भराइसके।
अब पहिला सर्वप्रथम त भातमा मर्चा लाउनु पर्यो अनि मात्र भात बसाउने कार्यक्रम यहाँनिर सुरु हुन्छ। चाहिँ के गरेको ला?
अमिलो भयो।
अब बोजू यति बेला काँक्रा खाइस, अब भरे तेरो घाँटी दुखोस् न मात्र।
सुता हो, ऊ त्यति मन पराउँछ अनि।
मन पराउँछ, बिरामी होस् न, अनि म त फेरि सराङ हिँडेर पुऱ्याइदिन्छु नि।
होइन।
ल हेर्नु न साथीभाइहरू, अहिले चाहिँ बजेको छ 11 बजिसकेको र